अस्ति पनि मैले भनिहालेँ, यो मतलब हाम्रो बङ्गाल सरकारबाट यो पारित भएर गइसकेको कुरो हो।
हजुर।
र अब यो चाहिँ बल चाहिँ मतलब केन्द्र सरकारको हातमा छ।
हजुर।
र केन्द्र सरकारले यहाँनिर पहिलादेखि नै यो मुद्दा त उठ्दै आएको हो पहाडमा।
हजुर।
म त 11 जनजातिलाई पास गरिदिन्छु गरिदिन्छु भनेर अहिलेसम्म त हामीलाई लट्टाएर आएछ।
हजुर।
र अब मलाई लाग्छ, हेर्नुहोस्, जबसम्म बङ्गाल सरकारले पहल गर्दैन यो साइड पास हुन सक्छ जस्तो मलाई लाग्दैन।
हजुर।
र यसको लागि चाहिँ हामीले भनिहाल्यौँ र अब बङ्गाल सरकारले यसको लागि चाहिँ पहल गरिदिनुपर्छ। र यो चाहिँ मतलब बङ्गाल सरकारको विधानसभा पारित भइसकेको छ। अब बङ्गाल सरकारको पहलमा नै यो चाहिँ मतलब पारित हुन सक्छ, हुनु पनि सक्छ, हुनु पनि सक्छ। र त्यसले गर्दाखेरि त बङ्गाल सरकारले त हामीले त मतलब बङ्गाल सरकारबाट त पहिला नै पारित भएर गएको नि त, यहाँनिर पारित भएर गइसकिसक्यो। तर अब एउटा नाम पनि नउठ्नु, पारित हुनु त कुरै जाओस्, एउटा प्रस्ताव पनि नल्याउनु भन्ने कुरो त एउटा हाम्रो जातिलाई, हाम्रो यहाँको पहाडवासीलाई एउटा धोका दिएको जस्तो कुरा बुझियो।
हजुर। र
हेर्नुहोस्, यो राम्रो कुरोको जुनै पनि चिज पहाडमा राम्रो हुन्छ भनेदेखि यसलाई हामी राजनीतिकरण नगरेर पहाडको सबै जातिले सबैले मतलब यसलाई हामीले साथ दिनुपर्छ। यसलाई राजनीतिकरण गर्ने कामै छैन। र बङ्गाल सरकारले विदाउट भेदभाव नराखिकन, कुनै पनि भेदभाव नराखिकन यो पारित गरेर पठाएको। यसमा बङ्गाल सरकारको फाइदा हुन्छ र नोक्सान हुन्छ भन्ने कुरो होइन नि। तर यसमा पहाडमा सम्पूर्ण जातिले नै मतलब सम्पूर्ण राजनीतिक पार्टीहरूले नै यसको लागि सहयोग गर्नुपर्छ। यसमा राजनीतिक फाइदा, राजनीतिक मुद्दाकरण भन्ने कुरो यो हाम्रो मतलब एउटा पहाडको एउटा 11 जनजाति जुन चाहिँ मुद्दा थियो, यसलाई राजनीतिक फाइदा नोक्सानको कुरा होइन। पहाडको हाम्रो मान्छेको लागि एउटा हितको लागि कुरा हो र हितको लागि अगाडि नै बङ्गाल सरकारले पारित गरेर दिल्लीलाई पठाइदिएको कुरो हो।